नमस्कार साथीहरू, तपाईलाई स्वागत छ यो भिडियोमा। आजको यो भिडियो के को लागि हो, कुन विषयको लागि हो भन्ने तपाईले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु भएको छ। अब हामी यसैलाई ध्यानमा राख्दै भिडियो सुरु गरौँ है त। साथीहरू, तपाईले यो भिडियो हेरिराख्नुभएका सम्पूर्णले गणक र सुपरिवेक्षकको लागि फर्म एप्लाई गरिसक्नु भएको छ र तपाईहरू पक्कै पनि अब यसो सर्टलिस्ट कहिले हुन्छ, कहाँ हुन्छ भन्ने यस्ता इब्याद कुराहरू तपाईको मन मस्तिष्कमा खेलाइराख्नु भएको होला र त्यो काम गर्नुपर्ने के हो, कस्तो हो भन्ने तपाईले यस्ता कुराहरू पनि दिमागमा पक्कै पनि सोचिराख्नु भएको होला। साथीहरू, अब सर्टलिस्ट कहिले जारी हुन्छ र यदि अन्तर्वार्ता भइहाल्यो, सर्टलिस्ट भइहाल्यो भने अन्तर्वार्ता कहाँ हुन्छ, अब यस्तो प्रश्नको म एन्सर यस भिडियो मार्फत म कभर गर्नेछु साथीहरू। र अब साथीहरू, अब हाम्रो यस च्यानल तपाईँ सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरी अब हामी भिडियो सुरु गरौँ है त साथीहरू। साथीहरू, अब चाहिँ हाम्रो सर्टलिस्ट कहिले निस्किन्छ भन्ने एउटा प्रश्न हामीलाई बेला बेलामा अनि मेसेजमा सोधिराख्नु भएको थियो साथीहरूले। सर्टलिस्ट कहिले आउँछ साथीहरू? सर्टलिस्ट अब हाम्रो धेरै छैन, अब छिटै नै आउँछ। अब कहिले आउँछ भनेपछि चाहिँ ठ्याक्क यसले चाहिँ भन्न सकिन्न, किनभने मैले यसमा रिफ्रेस गरिरहेको छु, यसमा कुनै त्यस्तो अपडेटेड नोटिस चाहिँ छैन। तर एउटा अनुमान भन्दाखेरि चाहिँ हाम्रो यो फागुनको अन्तिम सातादेखि चैतको पहिलो साताभित्र हाम्रो यसको सर्टलिस्ट आउने गर्दछ साथीहरू। र अनि अर्को क्वेसनहरू के छ भने चाहिँ यदि हाम्रो सर्टलिस्टमा सिलेक्ट भइहाल्यो भनेपछि अन्तर्वार्ता चाहिँ कहाँ हुन्छ भनेर धेरै साथीहरू सोधिराख्नु भएको छ। साथीहरू, यसमा अन्तर्वार्ताको लागि पनि कुनै त्यस्तो नोटिसहरू आएको छैन। यो अन्तर्वार्ताको नभएर यो हाम्रो चाहिँ अस्ति हाम्रो थप म्याद थप भएको सम्बन्धी यो प्रेस विज्ञप्ति थियो साथीहरू। यसमा कुनै त्यस्तो छैन, म रिफ्रेस पनि गरिरहेको छु। र अब हाम्रो अन्तर्वार्ताको लागि चाहिँ के छ भनेपछि यो हाम्रो सर्टलिस्ट जारी भइसकेपछि त्यसमा चाहिँ हामीलाई सर्टलिस्टको अन्तर्वार्ता कहाँ हुने भनेर हामीलाई अपडेट गरिदिनेछ साथीहरू। र मेरो विचारमा चाहिँ हाम्रो यो अन्तर्वार्ता चाहिँ कहाँ कता हुन्छ भनेपछि हाम्रो राष्ट्रिय तथ्याङ्क कार्यालयको हरेक जिल्लामा एउटा समन्वय एउटा कार्यालय रहेको हुन्छ, सोसँग सम्बन्धित एउटा कार्यालय हुन्छ, उता नै हाम्रो अन्तर्वार्ता हुने गर्दछ साथीहरू। सायद यो पल्ट पनि हाम्रो हरेक जिल्लाको हामीले जस्तै हामीले कुनै जिल्ला, मेरो जिल्ला दाङ हो भनेपछि मैले दाङ जिल्लामा रहेको तथ्याङ्क राष्ट्रिय कार्यालयको एउटा समन्वय समिति जिल्लामा हुन्छ, उतै हुने गर्दछ। र यदि कुनै कारणवश दुईटा छ भनेपछि त्यो पनि हाम्रो अपडेट त्यो सर्टलिस्टमा यसको निश्चित यो समिति न, यो नम्बर हाम्रो जुन हामीले अस्ति दर्ता नम्बर रजिस्ट्रेसन नम्बर थियो नि, हो त्यो रजिस्ट्रेसन नम्बर यताको यता यति यो कार्यालयमा हुन्छ र यताको यो कार्यालयमा हुन्छ भने दुई दुईटा अलग्गै छुट्याएको हुन्छ साथीहरू, बुझ्नुभयो साथीहरू। र यदि तपाईँलाई सर्टलिस्टमा कसरी जारी हुन्छ अनि त्यसपछि कसरी सिलेक्ट हुन्छ अनि अन्तर्वार्ता कसरी दिने भन्ने तपाईँ साथीहरूलाई थप केही समस्या क्वेसनहरू छ भनेपछि हामीलाई सोध्न सक्नुहुन्छ साथीहरू। र यदि तपाईँलाई भिडियो चाहियो भने चाहिँ मैले यसभन्दा अगाडि नै भिडियो अपलोड गरिसकेको छु आर्थिक गणनाको सम्बन्धी, त्यो पनि गएर चेक गर्नुहोला साथीहरू। ओके, त्यतिन्जेलको लागि टेक केयर, लभ you. कुनै अपडेट आएपछि म त्यसलाई कभर गर्नेछु साथीहरू। Take care, bye bye, see you soon in next updated video.